महिलालाई अपवित्र ठानिन्छ। बिरामी हुँदा अस्पताल होइन, धामी झाँक्री कहाँ लगिन्छ ल रोग कीटाणुबाट होइन भूत प्रेतबाट लाग्छ भन्ने कुरामा विश्वास गरिन्छ। सभापति महोदय, जुन विश्वासको प्रमाण नै छैन त्यसमा आस्था राख्ने किन? जुन संस्कृतिले समाजलाई अन्धकारतर्फ धकेलिरहेको छ त्यसलाई अपनाउने किन? अब बुझ्ने र बुझाउने बेला आएको छ। यी रीति होइनन्, यी कुरीति हुन्। यी फूल होइनन्, यी काँडा हुन्। यी आस्था होइनन्, यी श्राप हुन्। जसरी धानको फाँटमा सामो उब्रिन्छ त्यसरी नै संस्कृति र सभ्यताको विकाससँगै उत्पन्न भएका विकृतिहरू हुन् जुनले मानव अधिकारमाथि प्रहार गर्छन्। यस्ता सामाजिक कुरीति र अन्धविश्वासहरूको नकारात्मक परिणामहरू हामी सामु छरपष्ट छ। यही वर्ष कञ्चनपुरकी कमला औजीको छाउगोठमा बसेको बेला सर्पले टोकेर मृत्यु भयो। गत वर्ष रामेछापकी बीबी माझी नामकी महिलालाई बोक्सीको आरोपमा कुटपिट गरेर हत्या गरियो। सुदूरपश्चिमका गाउँहरूको छाउगोठहरू अझै पनि भत्किएका छैनन्। बोक्सीको आरोपमा कुटपिट गर्ने र महिलालाई मलमूत्र खुवाउने जस्ता कार्यहरू अझै पनि रोकिएका छैनन्। दाइजो प्रथाका कारण कतै छोरी चेलीहरू घरेलु हिंसा सहन बाध्य भएका छन्। छुवाछुत र भेदभावको कारण राष्ट्रिय एकता कमजोर बनेको छ। यस्ता परम्परावादी सोचले समाजलाई उन्नति र प्रगतिको मार्गमा लम्कनबाट रोकिरहेको छ। हामी विद्यार्थी भनेका भविष्यका कर्णधार र देश निर्माता हौं। यस्ता समाजमा भएका कुरीति र अन्धविश्वासहरूको नकारात्मक परिणामलाई हामीले टुलु टुलु हेरेर बस्न मिल्दैन। राज्यले हामीमाथि लगानी गरेको छ र संविधानले हामीलाई अधिकार प्रदान गरेको छ। हामी विद्यार्थीहरूबाट नै भोलिका डाक्टर, पाइलट, इन्जिनियर, नेता र देश निर्माताहरू प्रकट हुनेछन्। इतिहास साक्षी छ, समाज शासक र कानुनले मात्र परिवर्तन हुँदैन। समाज हामी जस्ता युवा विद्यार्थीहरूको मेहनत, प्रयास र बलिदानबाट परिणत हुन्छ। अन्धविश्वास विरुद्ध लड्ने हामी विद्यार्थीहरू सबैभन्दा शक्तिशाली हतियार हौँ। हाम्रो लोकतन्त्रप्रति एउटा गम्भीर प्रश्न छ। निरङ्कुश राणा शासनले सती प्रथा र दास प्रथा अन्त्य गर्न सकेको थियो। आजको हाम्रो सङ्घीय लोकतान्त्रिक नेपाल किन छाउगोठमा हुने महिलाहरूको मृत्यु रोक्न असफल भइरहेको छ? क्रान्ति र परिवर्तनको नाउँमा यहाँ सिंहदरबार पनि जल्दो रहेछ, तर छाउगोठमा छाउगोठहरू चाहिँ किन चलाइएका छैनन्? हाम्रो देशमा कानुनको कमी छैन। न समस्या कानुनमा छ, न समस्या संविधानमा। वास्तविक समस्या त हाम्रो समाजको मानसिकता हो, हाम्रो सोच हो। अब यसलाई परिणत गर्ने बेला आएको छ र त्यसमा विद्यार्थीको भूमिका अहम छ। विद्यार्थीहरूले अब अन्धविश्वास विरुद्ध प्रश्न उठाउनुपर्छ। विज्ञान र तर्कको प्रयोग गरेर यस्ता सामाजिक कुरीति र अन्धविश्वासको जालोलाई जलाउनुपर्छ। एक विद्यार्थीले बोलेको सत्यले सयौं मानिसहरूको सोच परिवर्तन हुन सक्छ। हामी विद्यार्थीहरूले अब सामाजिक सञ्जालको प्रयोग गरेर देशमा सचेतना फैलाउन सक्छौँ। आजको डिजिटल युगमा विद्यार्थीहरूको आवाज टाढा टाढासम्म पुग्न सक्छ। अन्त्यमा म के भन्न चाहन्छु भने अन्धविश्वास धर्म होइन, विभेद संस्कृति होइन, मौनता शान्ति होइन। अब हाम्रो देशको भविष्य छाउगोठमा होइन, हाम्रो कक्षा कोठामा छ। दाइजोले हामीलाई समृद्ध बनाउँदैन, विभेदले हामीलाई मानवता सिकाउँदैन। त्यसैले अब हामी सबै विद्यार्थीहरू जागौँ, उठौँ। जिम्मेवारी हाम्रो हो, भविष्य हाम्रो हो, नेपाल हाम्रो हो। धन्यवाद।